अनुभव नै नभएका व्यक्तिहरूका लागि 30,000को जागिर। हजुरले ठिक सुन्दै हुनुहुन्छ। नेपालमा काम गर्ने एउटा कम्पनीले अनुभवै नभएका व्यक्तिहरूलाई 30,000 स्यालेरी दिने गरी 10 जना कर्मचारीहरू खोजेको छ। यो कुन अर्गनाइजेसन हो, कुन ठाउँको लागि हो, कसरी अप्लाई गर्ने हो, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ भन्ने बारेमा हामी छलफल गर्छौँ र यो सबै विषयवस्तुको बारेमा थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गर्ने र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, कम्तीमा आफ्नो जिल्लाको नाम राख्नुभयो भने कमेन्ट बक्समा त्यो जिल्लामा आउने भ्याकेन्सीहरूको जानकारी गराउन, भिडियोहरू बनाउन सहज हुन्छ। सँगसँगै हजुरहरू धेरैजनाले कमेन्टहरू राखिरहनु भएको छ, त्यसको लागि म हजुरहरू सबैजनालाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै पनि जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण त्यो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्नका निम्ति अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। सरी, यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ soncandy.com रहेको छ। यो soncandy.com भनेको एउटा नेपालमा काम गर्ने गोल्ड र सिल्भरसँग सम्बन्धित इन्भेस्टमेन्ट गर्ने, काम गर्ने, त्यो खालको सर्भिसहरू प्रोभाइड गर्ने एउटा कम्पनी भन्ने चाहिँ छोटकरीमा भनेको छ। र यो अर्गनाइजेसनलाई सेल्स एक्जिक्युटिभ चाहिएको छ र यो सेल्स एक्जिक्युटिभ इन्ट्री लेभलको पोजिसन हो र नम्बर अफ भ्याकेन्सी 10 जना चाहिएको छ भने यो फुल टाइम काठमाडौँको लागि रहेको छ। यहाँले अफर स्यालेरी हेर्न सक्नुहुन्छ, मिनिमम 30,000देखि 50,000सम्म स्यालेरी रहेको छ र यसमा हामीले जुलाई 4सम्म अप्लाई गरिसक्नुपर्ने हुन्छ। यो समय अवधि अलिकति कम छ अप्लाई गर्ने। र यसमा अप्लाई गर्नलाई ब्याचलर्स गरेको हुनुपर्छ र कुनै पनि किसिमको अनुभव चाहिँ चाहिँदैन, तर कम्तीमा स्ट्रङ कम्युनिकेसन र नेगोसिएसन, इन्टरपर्सनल स्किल्स भएको, एउटा लर्निङ र पर्सनल डेभलपमेन्ट हुन्छ भन्ने हिसाबले सोच्ने त्यो खालको प्यासन भएको, अनि डाइभर्स विभिन्न किसिमका प्रस्पेक्टहरूसँग इङ्गेज भएर उनीहरूको क्यापासिटी बिल्डअप गरेर आफ्नो काम गर्ने, विभिन्न किसिमका स्ट्राटेजीहरू कसरी बनाउन सकिन्छ भनेर थिङ्किङ गर्ने र सँगसँगै यो एडभान्स खालको आफ्नो करियर चाहिँ बिल्ड हुन्छ भन्ने व्यक्तिले यसमा अप्लाई गर्न सकिन्छ भनेको छ। अब बेनिफिटहरू के के हुन्छ त नि भन्दा स्यालेरी त मिनिमम 30,000देखि 50,000 हुने भइहाल्यो र यो fast growing with the growing company, एउटा फास्ट ग्रोइङ हुने कम्पनी हो भनेको छ। सँगसँगै इमिडिएटली हाई पर्फर्मेन्स हुन्छ होइन माने एउटा भनेको छ। अनि त्यसपछि मन्थली बोनस, इयरली बोनस हुन्छ, मन्थली क्यास प्राइज, त्यसपछि क्वार्टरली क्यास प्राइज र इयरली क्यास प्राइजहरू हुन्छ भनेको छ। कम्पनी फन्डेड इन्टरनेसनल ट्रिप हुन्छ इयरली वर्षमा चाहिँ नि। त्यसै गरी कम्पनी फन्डेड लोकल ट्रिप्स हुन्छ यो क्वार्टरली 3-3 महिनामा। त्यसै गरी कम्पनी फन्डेड डिनर इभेन्ट हुन्छ हरेक महिना भनेको छ। एकदमै राम्रो बेनिफिटहरू पनि छ। अब यसमा नोट के भनेको छ भने in depth sales training and the product training will be provided, यो ट्रेनिङहरू चाहिँ प्रोभाइड गरिनेछ। Fresher are highly encourage to apply, अनुभव नभएका व्यक्तिहरूलाई अप्लाई गर्ने विशेष प्रोत्साहन गरिनेछ। Experience as collector as sales person in cooperative for finance highly performance होइन, अलिकति यो फाइनेन्सतिरकोलाई चाहिँ नि अलिकति बढी प्राथमिकता दिइनेछ भनेको छ। अब के के कामहरू गर्नुपर्छ त भन्दा यो सेल्स एक्जिक्युटिभ भनेको फिल्डमा सेल्ससँग सम्बन्धित कामहरू गर्ने हो। कस्टमर्सहरूलाई सेल्स सर्भिसहरू चाहिँ बारेमा जानकारी गराउने र विभिन्न किसिमका पोजिटिभ बिजनेसलाई पोजिटिभ अगाडि बढाउनका निम्ति कस्टमर्सहरूसँग एउटा रिलेसनसिप बिल्डअप गर्ने काम गर्नुपर्ने हुन्छ। कस्टमर्सहरू रिच आउट गर्ने र उनीहरूलाई फिल्ड भिजिट गर्ने त्यसै गरी एकदमै कोअर्डिनेसन, कोलाबोरेसन र कम्युनिकेसन गर्ने टिममा कस्टमर्सहरूसँग र एउटा सेल्स इफोर्ट होइन, टार्गेट मिट गर्नका निम्ति त्यो इफोर्ट प्रयोग गर्ने। विभिन्न किसिमका मार्केटको ट्रेन्डहरू कतातिर छ भनेर मार्केटलाई त्यसै गरी सेल्सलाई ट्र्याक गर्ने र त्यसको रिपोर्टहरू प्रिपेयर गर्ने र कन्टिन्युसली इम्प्रुभ फिडब्याकहरू जुन भनौँ न आफ्ना टिमबाट, सुपरभाइजरबाट, कस्टमर्सहरूबाट आउने फिडब्याकहरूलाई इजिली लिएर त्यसलाई चाहिँ एउटा इम्प्रुभ गर्दै जाने हुनुपर्छ भनेको छ। यहाँहरूले बुझ्नुभयो भने मलाई लाग्छ राम्रो चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। अब अप्लाई गर्नका निम्ति हजुरले सबैभन्दा पहिला मेरो जबमा चाहिँ एउटा सरी प्रोफाइल बनाउनुपर्छ। त्यो प्रोफाइल कसरी बनाउने भनेर मैले भिडियो बनाएको छु। त्यो भिडियोको लिङ्क I आइकनमा पनि छ र यो भिडियोको तलपट्टि डिस्क्रिप्सन बक्सको नम्बर 2 मा छ, हेरेर पहिला प्रोफाइल बनाउनु होला। प्रोफाइल बनाइसके पछाडि नम्बर 1 मा मैले भ्याकेन्सीको लिङ्क राखेको छु, जुन भ्याकेन्सी मैले हजुरहरूलाई देखाइरहेको छु त्यो लिङ्क खोल्नु होला। तलपट्टि आएर यहाँ अप्लाई नाउको बटनमा टच गर्नु होला। त्यसपछि हामीले मेरो जबमा प्रोफाइल बनाउँदा एउटा पासपोर्ट राखेका हुन्छौँ, एउटा युजर राखेका हुन्छौँ। युजरलाई माथिपट्टि राख्नु होला, पासपोर्टलाई तलपट्टि राखेर यहाँले यसलाई यसरी यहाँ लगइन गरिदिनु होला। लगइन गरिसके पछाडि हामी यो खालको इन्टरफेसमा पुग्छौँ। यो खालको इन्टरफेस देखिन्छ। अलिकति ठुलो भयो, यसलाई सानो बनाउँछु। त्यसपछि तपाईँको लेफ्ट ह्यान्ड साइडमा आफ्नो प्रोफाइल देखिन्छ भने राइट ह्यान्ड साइडमा कम्पनीको प्रोफाइल देखिन्छ। जस्तो यो मेरो प्रोफाइल हो, यो कम्पनीको प्रोफाइल हो। अब यहाँ हरेक सेक्सनलाई कम्पेरिजन गर्न मिल्छ, के के कुरा फिट हुन्छ के के हुँदैन भनेर। मसँग भएको स्किल्स यस्तो छ, कम्पनीको स्किल्स यस्तो छ, अनि मसँग भएको एजुकेसन र अनुभव यतापट्टि देखाउँछ भने कम्पनीले खोजेको एजुकेसन र अनुभव यतापट्टि देखाउँछ। यो हरेक सेक्सनलाई भेरिफाई कम्पेरिजन गरिसके पछाडि सब ठिक छ भन्ने जब तपाईँलाई लाग्छ तलपट्टि आउनु होला, सेन्ड एप्लिकेसनको बटनमा टच गरिदिनु भयो भने एप्लिकेसन सबमिट हुन्छ र सक्सेसफुल्ली your application भनेर नोटिफिकेसन देखाउँछ र तपाईँको जिमेलमा पनि अप्लाई भएको नोटिफिकेसन आउँछ। यसरी एउटा मेरो जबमा प्रोफाइल बनाएर अप्लाई गर्न सकिन्छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।